नमस्ते दर्शकवृन्द, कार्यक्रम जनस्वास्थ्य बहसमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, विदेशमा रहेका श्रमिकहरूलाई कुनै स्वास्थ्य समस्या परेमा निशुल्क रूपमा स्वास्थ्य परामर्श दिन र स्वास्थ्य सम्बन्धी अन्य सेवाहरू प्रदान गर्नका निम्ति नेपाल सरकारले निशुल्क रूपमा अनलाइन सेवा सुरुवात गरिसकेको छ। यो सेवाले के कस्तो स्वास्थ्य सेवाहरू उपलब्ध गराउँछ र यसको प्रभावकारिता कस्तो रहेको छ, त्योभन्दा पनि अर्को महत्त्वपूर्ण प्रश्न, यस अनलाइन सेवाको आवश्यकता किन पर्यो त? यसबारे नै आजको यस जनस्वास्थ्य बहसमा हामी चर्चा गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
एकदमै महत्त्वपूर्ण विषयमा आज हामी प्रवेश गरिरहेका छौँ, जो चाहिँ विदेशमा रहेका नेपाली श्रमिकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नेपाल सरकारले नेपालमै बसेर अनलाइन सेवाहरू प्रदान गरेको छ। एउटा यस्तो सेवा जो चाहिँ एकदमै आवश्यक छ स्वास्थ्य सम्बन्धी, र यसमा पनि विशेष गरी यो टोल फ्री नम्बरहरू हेर्ने हो भने चाहिँ मृगौला सम्बन्धीको सेवालाई चाहिँ 24 घन्टा पनि गरेको छ। र यो सेवाको कुरा गर्ने हो भने चाहिँ यहाँहरूकै अस्पतालबाट चाहिँ यसभन्दा अगाडिदेखि नै चाहिँ विदेशमा रहेका श्रमिकहरूलाई चाहिँ निःशुल्क रूपमा चाहिँ मृगौला रोग सम्बन्धीका सेवाहरू प्रदान गर्नका निम्ति यहाँले अनलाइन सेवा सुरुवात गरिसक्नु भएको थियो र अहिले चाहिँ नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गत रहेर पनि यो सेवा चाहिँ निरन्तरता पाइरहेको छ। यसको उद्देश्य के थियो डाक्टर कल्पना, यहाँबाट सुरुवात गर्न चाहे।
शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रको स्थापनादेखि नै जुन प्रत्यारोपण गर्ने, त्यसमा पनि स्पेसल्ली मृगौला प्रत्यारोपण गर्ने बिरामीहरू धेरैजना चाहिँ विदेशबाट आएको भन्ने डेटाहरू फेला पार्यौँ र यो किन यस्तो भइरहेछ भनेर हामीले एउटा रिसर्च नै अगाडि बढायौँ। त्यो रिसर्चमा हेर्दाखेरि करिब करिब 29% डायलाइसिस गरिरहेका बिरामीहरू मिडल इस्टबाट आएका हाम्रा श्रमिक दाजुभाइ दिदीबहिनी हुनुहुन्छ भने प्रत्यारोपण गरेको 30% भन्दा बढी प्रत्यारोपितहरू चाहिँ विदेशबाटै आउनुभएका श्रमिकहरू रहेछन्। भने यति धेरै मात्रामा श्रमिकहरू आइसकेपछि उहाँहरूको किडनी फेल हुने, मृगौला फेल हुने कारण किन हो त, र भयो भने उहाँहरू किन ढिलो आइपुग्नुहुन्छ त? हामी कहाँ आइपुग्दाखेरि करिब करिब 80-90% चाहिँ किडनीको डायलाइसिस अथवा प्रत्यारोपण गर्नुपर्ने अवस्थामा मात्रै उहाँहरू आइपुग्नुहुन्छ। अनि यही कुरालाई मध्यनजर गरेर हामीले सायद उहाँहरूलाई त्यहाँ बस्दाखेरि विभिन्न कुराहरूले अप्ठ्यारो पर्न सक्छ, स्वास्थ्य परामर्श समयमा नमिल्न सक्छ भन्ने उद्देश्यले हामीले यो एउटा टोल फ्री नम्बर सुरु गरेर उहाँहरूलाई कुनै पनि बेला मृगौला सम्बन्धी, अरू हामीले अहिले गरेनौँ, मृगौला सम्बन्धी रोगमा कुनै पनि समस्या पर्यो भने उहाँले 24 घन्टा कल गर्न सक्नुहुन्छ भन्ने उद्देश्यले हामीले सुरु गरेका हौँ।
सुरुवातमा कस्तो थियो, यहाँहरूले सुरु गरिसकेपछि कलहरू आउँथ्यो, साँच्चीकै स्वास्थ्य समस्या पर्थ्यो उहाँहरूलाई त्यहाँ कि यहाँ आएर मात्रै थाहा पाउनुहुन्थ्यो?
होइन, कतिपय हो, कतिपय अवस्थामा लक्षण बिना नै धेरै अगाडि बढिसकेको हुन्छ र बिरामीले थाहा पाउँदाखेरि स्टेज 5 अथवा उहाँहरूको त्यो मृगौलाले काम नगरेर 15% भन्दा कम काम गर्ने अवस्थामा मात्रै आइपुग्नुहुन्छ।
ढिलो आइपुग्ने भन्नुभयो नि।
त्यो भनेको त्यसको विकल्प भनेको प्रत्यारोपण र डायलाइसिस नै हो। अनि त्यही कारणले गर्दाखेरि अब प्रत्यारोपण र डायलाइसिस गर्ने अवस्थामा आइपुग्दाखेरि उहाँहरू विदेशमा हुँदाखेरि त्यो रोग लागेको हुनुपर्छ र उहाँहरूलाई थाहा नभएको र यसका लक्षणहरू के हुन्, लाग्यो भने के गर्ने र लक्षणै नहुँदाखेरि पनि कसरी मृगौलाको हामीले चाहिँ यसलाई चाहिँ जोगाउने भन्ने उद्देश्यले गर्दाखेरि हामीले यो टोल फ्री नम्बर सुरु गरेका हौँ, होइन। र सुरुवाती अवस्थामा यति धेरै कलहरू आएको पनि छैन, थिएन, किनभने धेरैलाई थाहा पनि थिएन, हामीले यसको प्रचार प्रसार गर्न पनि पाएनौँ समयमा। अहिले स्वास्थ्य मन्त्रालय अन्तर्गत यसलाई समेटिएर लाँदाखेरि चाहिँ धेरै मान्छेहरूले थाहा पाउनु भएको छ र अहिले चाहिँ हामीलाई टेलिफोन आउने क्रम चाहिँ अलि बढेको छ पहिलाभन्दा।
स्वास्थ्य मन्त्रालय अन्तर्गत वीर अस्पतालमा टेलिमेडिसिन सेन्टर भनेर सञ्चालनमा आएको पनि 3 वर्ष पुगिसकेको छ, 3 वर्षदेखि नै सञ्चालनमा आइरहेको छ। र यो टेलिमेडिसिन सेन्टरबाट चाहिँ हामी विशेष गरी स्वास्थ्य सम्बन्धी परामर्श र स्वास्थ्यका अन्य सेवाहरू प्रदान गर्दछौँ भनेर टोल फ्री नम्बरहरू हामीले वितरण गरिरहेका छौँ। यो परामर्श के कस्तो कुरामा र अन्य सेवाहरू के कसरी दिइरहेका छौँ?
हाम्रो मुख्य उद्देश्य त्यतिखेर या अहिले पनि के हो भन्दाखेरि हाम्रो प्रवासमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू विभिन्न रेन्जको हुनुहुन्छ। मैले भन्न खोजेको एजुकेसन लेभल होस्, आफ्नो स्वास्थ्यलाई लिएर हुने संवेदनशीलता होस् या त्यही अनुसार अभिव्यक्त गर्न सक्ने क्षमता होस्, होइन, त्यो विभिन्न क्याटेगोरीको हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि यो टेलिमेडिसिन सेन्टर सुरु भइसकेपछि चाहिँ के भएको छ भन्दाखेरि श्रमिकहरूलाई चाहिँ आफ्नो स्वास्थ्यलाई लिएर, आफ्नो अवस्थालाई लिएर विभिन्न अब शारीरिक हुनसक्छ, मानसिक हुनसक्छ, इभन सामाजिक हुनसक्छ होइन, विभिन्न कोणबाट चाहिँ उहाँहरूलाई यस सेन्टरले चाहिँ स्पेस दिएको छ आफ्नो कुराहरू अभिव्यक्त गर्नको लागि र त्यही अनुसार नै अहिले हामीले चाहिँ उहाँहरूलाई स्वास्थ्य परामर्श दिइरहेका छौँ।
हजुर। हजुर।
स्वास्थ्य परामर्श दिँदाखेरि पनि कुनै पनि शरीरको सम्पूर्ण भागलाई चाहिँ हामीले समेटेका छौँ। यद्यपि मानसिक अवस्थालाई लिएर अलिकता बढी हुनुहुन्छ, त्यही अनुसार पारिवारिक वंशाणुगत रोगका कुराहरू पनि हुन्छन् होइन, अनि आफू सचेत हुने कुराहरू पनि हुन्छ, कतिमा कति चाहिँ काम आफ्नो दैनिकी कस्तो छ होइन, कति घन्टा काम गर्नुहुन्छ त्यो पनि उहाँको स्वास्थ्यसँग जोडिने कुरा हुन्छ।
हजुर। हजुर। हजुर।
विभिन्न कोणबाट चाहिँ हामीले समेटेर चाहिँ स्वास्थ्य परामर्श दिइरहेका छौँ।
हजुर।
अब भाषागत कुराहरू त छँदैछ।
जस्तै विदेशमा बस्ने कोही श्रमिकलाई समस्या भयो भने उहाँहरूले त्यो नम्बरमा फोन गर्नुहुन्छ होइन, उहाँहरूले अनि बताउनुहुन्छ आफ्नो स्वास्थ्य समस्याहरू, त्यो अनुसारको सेवाहरू यहाँले दिनुपर्छ।
हजुर
कतिपय स्वास्थ्य अवस्थामा त फेरि परामर्श लिनुपर्ने, चिकित्सकमा जानुपर्ने अथवा कुनै औषधिहरू लिनुपर्ने अवस्था पनि रहन्छ होला नि, त्यसमा चाहिँ के गर्नुहुन्छ त उहाँहरूले? किन परामर्श त पुग्दैन होइन, त्यस्तो अवस्थामा चाहिँ के गर्नुहुन्छ यहाँहरूले?
हजुर हजुर। अब यसमा कस्तो छ भन्दाखेरि हामीले फर्स्टमा उहाँको सबै डाटाहरू लिन्छौँ, मतलब उहाँहरू कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, उहाँको हेल्थ फेसिलिटी अथवा हेल्थ सेन्टरहरू कति नजिक छन् होइन, अनि उहाँहरूको खास समस्या के हो त, प्राइमेरी समस्या के हो त भनेर उहाँको कुरा सुनिसकेपछि चाहिँ हामीले परामर्श दिने अथवा परामर्श तहबाट हुन्छ भने त्यही अनुसार परामर्श दिन्छौँ।
हजुर। हजुर। हजुर।
कतिपय अवस्थामा चाहिँ उहाँहरूले औषधि खाइरहनु भएको पनि हुन्छ। सबै कुराहरू हामी बुझेर चाहिँ त्यही अनुसार सहजीकरण गर्छौँ।
हजुर।
यदि औषधि नै चाहिने अवस्था छ, उहाँहरूलाई औषधि नै चाहिन्छ भने चाहिँ हामीले प्रेसक्रिप्सन लेखेर पनि हाम्रो लेटर हेडमा, अस्पतालकै सेन्टरकै लेटर हेडमा चाहिँ हामीले उहाँलाई औषधि लेखेर उहाँहरूको सबै कुराहरू खुलाएर समस्या के हो, कहाँदेखि हुनुहुन्छ, हजुर हजुर, हामीले यहाँबाट औषधि ल्याइदिन्छौँ अनि लेखिदिइसकेपछि उहाँहरूले त्यहाँ किनेर खानुहुन्छ।
हजुर। भनेपछि यहाँबाट औषधि लेखिदिनुहुन्छ यहाँले, उहाँ त्यहाँ किनेर खानुहुन्छ। हजुर। त्यो प्रेसक्रिप्सन चाहिँ त्यहाँ आधिकारिक मानिन्छ।
अब आधिकारिकको कुरामा चाहिँ कस्तो छ भन्दाखेरि यसले दुईटा ढङ्गले काम गरिरहेको छ। हामीले जुन अहिले प्र्याक्टिस गरिरहेका छौँ यसमा कस्तो छ भने तपाईँको हामीले लेखिदिएको कुरा चाहिँ अब लिगल डकुमेन्टै हो। टेलिमेडिसिन सेन्टरबाट हामीले लेखिसकेको कुराहरू चाहिँ त्यो लिगलै भयो।
हजुर।
अब त्यहाँको प्र्याक्टिसको कुरामा चाहिँ दुई तरिकाले भएको छ। एउटा कस्तो छ भन्दाखेरि त्यहाँको हेल्थ प्र्याक्टिस बेसिकली मिडल इस्टको कुरा गर्छौँ हामी अहिलेलाई।
हजुर।
त्यसमा कस्तो छ भने उहाँहरू डाइरेक्ट जाने अनि औषधि लिने परिपाटी नै छ के, जस्तो डाइरेक्ट डाक्टर देखाउने भन्दाखेरि पनि एउटा क्लिनिकमा जाने, एउटा फार्मेसीमा जाने, सपमा जाने, मलाई यो भयो यस्तो भएको छ भनेर सामान्य सोधपुछ गर्ने अनि त्यही अनुसार औषधि लिने गर्नुहुन्छ कतिले होइन।
हजुर। हजुर।
त्यो अवस्थामा चाहिँ हाम्रो प्रेस्क्रिप्सनले चाहिँ उहाँलाई राइट गाइडेन्स दिन्छ, मतलब समस्या के हो र खानुपर्ने के हो भनेर त्यो हिसाबले एउटा गाइडेन्स दियो।
हजुर।
अब दोस्रो पक्षमा चाहिँ जहाँ चिकित्सकको, त्यहाँको प्रत्यक्ष चिकित्सकको कति अब इक्जामिनेसन पनि गर्नुपर्ने अवस्था हुन्छ कतिमा होइन।
हजुर।
त्यो इक्जामिनेसनको पाटोमा चाहिँ हामीले लेखिदिएको कुराहरू र त्यसले एक खालको भाषागत अस्पष्टतालाई पनि कम गरिहाल्यो। दोस्रो पटक चाहिँ के हुन्छ भने त्यही डकुमेन्ट ल्याएर उहाँहरू त्यहाँको चिकित्सकसँग भेट्न जानुहुन्छ र मलाई नेपालबाट चाहिँ यस्तो परामर्श भएको छ भनेर हाम्रो कुरा र त्यहाँको डाक्टरले गर्ने फिजिकल एक्जामिनेसनलाई चाहिँ एडप्ट गरेर पनि हुन्छ।
हजुर। एउटा स्वास्थ्य सेवा पाउनु, हजुर, एउटा स्वास्थ्य सेवा पाउनुभयो उहाँहरूले, अर्को कुरा आर्थिक रूपमा पनि त उहाँहरूलाई त निकै सहुलियत भयो नि त होइन?
हजुर
त्यहाँ चिकित्सकमा गएर जचाएर भन्दाखेरि पनि होइन, नेपालमै फोन गरेर सोद्धाखेरि भाषाका कुराहरू हुन्छन् होला, त्यहाँ चिकित्सककोमा जाँदाखेरि कति बुझाउन सकिन्छ भन्ने कुराहरू हुन्छ होला होइन?
हजुर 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 हजुर
त्यो हिसाबले हेर्ने हो भने पनि यसले चाहिँ एउटा प्रभावकारिता लिइरहेको छ भन्न चाहनुहुन्छ अथवा कस्तो छ?
हजुर। अब यस्तो छ, यसमा कस्तो छ भने तहगत अघि मैले श्रमिकहरूको तहगत कुरा पनि गरेँ, कति अभिव्यक्त गर्न नसक्ने पनि हुनुहुन्छ। अब हस्पिटल अस्पताल ठुलो हुन्छ, अलिकति आत्तिने यसै पनि होइन, कस्तो ठाउँमा गए।
हजुर।
अब हामीले विभिन्न उहाँहरूको चाहिँ कुन स्तरमा हुनुहुन्छ या उहाँहरूको अवस्था के छ भनेर चाहिँ हामीसँग उहाँले अभिव्यक्त गर्ने कुरा र त्यहाँ चाहिँ एक्सप्रेस हुने कुरा, विदेशमा एक्सप्रेस हुने कुरा चाहिँ फरक पर्न सक्छ।
हजुर। हजुर।
इभन हाम्रै स्वास्थ्य संस्थाहरूमा पनि त्यो कम्युनिटी, एउटा त्यो खालको कम्युनिटी मैले इङ्गित गरेँ, त्यो खालको कम्युनिटी अस्पतालमा जाँदाखेरि अलि हडबडिएको जस्तो हुने, अलिक कहाँ जाने के गर्ने जस्तो हुने, कन्फ्युज हुने होइन, त्यो खालको अवस्थालाई पनि यसले कम गरेको छ।
हजुर।
र हाम्रो डकुमेन्ट डाइरेक्ट पेस गरिसकेपछि उहाँलाई एउटा एक खालको सहजीकरण हुन्छ, कुन विभागमा जाने, कसलाई देखाउने, मलाई के भएको नेपालबाट भनेको छ, त्यही कुरा अभिव्यक्त गर्दाखेरि उहाँहरूलाई त्यो खालको सहजीकरण पनि यसले गरेको छ।
हजुर। डाक्टर कल्पना, जस्तै यहाँले भन्नुभयो नि, यहाँहरूले चाहिँ अस्पतालको डेटामा आधारित भएर 30% विदेशबाट जो श्रमिकहरू फर्किनु भएको छ उहाँहरूको चाहिँ मृगौला फेल भएको भनेर भनिरहँदाखेरि नि एउटा रेमिट्यान्सको कुरा गर्छन्, जो चाहिँ देशको आर्थिक जगको एउटा बलियो आधार पनि हामी रेमिट्यान्सलाई मान्छौँ। त्यही रेमिट्यान्स पठाउने श्रमिकहरू चाहिँ फर्केर आउँदाखेरि चाहिँ त्यो अवस्थामा आइपुग्दाखेरि चाहिँ यहाँहरूले पक्कै पनि यो कदम चाल्नु भएको छ। तर के कारणले चाहिँ यति धेरै त्यहाँ गइसकेपछि चाहिँ मृगौला रोगको जोखिममा पर्नुहुन्छ भन्न चाहनुहुन्छ, के गर्न सकिन्छ त यसलाई चाहिँ?
हो, यो अध्ययन अनुसार के देखाइएको छ भने यो अघि पनि डाक्टर साहबले भन्नु कामको प्रकृतिमा फरक प्रकृति, त्यहाँको खानपान, लाइफस्टाइल र हामीले मृगौलाको मात्रै अध्ययन गर्दाखेरि जस्तो उहाँले पानी खान नपाउने, लामो समयसम्म एनर्जी ड्रिङ्कहरूमा बस्ने, अत्याधिक प्रोटिनको सेवन गर्ने र कतिपय अवस्थामा ड्युटी आवरको अघि कुरा भयो, त्यो एउटा इन्ट्रेस्टिङ कस्तो भने ड्युटी our यति लामो हुने कि उहाँहरू भोइडिङ गर्ने अथवा पिसाब फेर्न जाने समय पनि उहाँलाई नमिल्ने, जसले गर्दाखेरि उहाँहरूलाई चाहिँ इन्फेक्सन हुने र किडनीमा मृगौलामा चाहिँ सङ्क्रमण भएर त्यसले पनि फेल हुने, यो विभिन्न कुराहरूले गर्दाखेरि चाहिँ उहाँहरूलाई लाग्ने रहेछ।
हजुर हजुर
मृगौलाको रोग लाग्ने कारणहरूमध्ये त धेरै नै छन्, त्यसमध्ये मुख्य मुख्य कारणहरू यिनै हुन्।
हजुर
अब यो कारणलाई कसरी सहजीकरण गर्ने भन्दाखेरि त्यहाँको हाम्रो जो श्रमिकहरू जानुहुन्छ धेरै अहिले मिडल इस्टकै कुरा गर्दाखेरि उहाँहरूलाई त्यो बाध्यता छ भने हाम्रो नेपाल सरकारले पहल गरेर उहाँहरूको श्रमिक ऐन अनुसार उहाँहरूलाई त्यो फेसिलिटी दिने, जस्तो बोइलिङ गर्ने फेसिलिटी, पानी खाने फेसिलिटी होइन, घाममा धेरै नजाने, स्वेटिङ भएको बेलामा रिहाइड्रेसन गर्ने कुराहरू गऱ्यौँ भने चाहिँ सायद उहाँहरूलाई अलिकता सहज हुन्छ।
हजुर
र त्यसमा पनि अर्को महत्त्वपूर्ण कुरा भने ओभर the counter drug, अहिले डाक्टर साहबले भन्नुभयो त्यहाँको कस्तो चलन रहेछ भने गएर औषधि किनेर खाने, मलाई टाउको दुख्यो, पेट दुख्यो, ढाड दुख्यो भनेर एनएसआइडी भन्छौँ हामीले, जुन चाहिँ ओभर the counter drug दुखाइ कम गर्ने औषधिहरूको अत्याधिक सेवन हुने, यसले गर्दाखेरि पनि मृगौला फेल हुने समस्या देखा परेको छ।
हजुर। जस्तै अनलाइन सेवा भनेका छौँ, अनलाइन प्लेटफर्महरू धेरै छन्, कुन प्लेटफर्म चाहिँ बढी प्रयोग भइरहेको छ अथवा यहाँले तोक्नु भएको छ यही प्लेटफर्म मार्फत गर्नुहोस् भनेर?
हजुर हजुर, त्यो प्लेटफर्म पनि हामीले के गरेका छौँ भने ठ्याक्कै श्रमिक लक्षित कार्यक्रम भएको कारणले गर्दा र विदेशमा भएको कारणले गर्दा उहाँहरूलाई कसरी सहज हुन्छ भनेर हेर्दाखेरि चाहिँ यो वाट्सएप, इमो, भाइबर जुन सामाजिक सञ्जाल छ हरेकको फोन सेटमा मोबाइलमा हुने होइन, त्यो अलरेडी हजुर तिनवटा प्लेटफर्म युज गरेका छौँ, वाट्सएप, इमो, भाइबर तिनवटा चाहिँ प्लेटफर्म युज गरेका छौँ।
हजुर हजुर। भनेपछि तिनवटा प्लेटफर्म दिनुभएको छ अरे, वाट्सएप, इमो र भाइबरलाई। हजुर
अब यसको पछाडिको कारण भनेको त्यही हो, हरेकको फोनमा हुन्छ अहिले स्मार्टफोनहरू चल्छ र त्यही अनुसार सुविधा हुन्छ भनेर नै यो तिनवटा गरिएको छ।
हजुर
अब यो देश अनुसार पनि कस्तो छ भन्दाखेरि तपाईँ कतै वाट्सएप चल्ने, कतै भाइबर नचल्ने, कतै भाइबर नचल्ने, वाट्सएप नचल्ने, त्यो यो मल्टिपल एप्स दिइसकेपछि चाहिँ उहाँहरूलाई सहज लागेको या सम्पर्क गर्ने माध्यम चाहिँ जुन सहज हुन्छ उहाँहरूले त्यो प्रयोग गर्नुहुन्छ भनेर।
हजुर हजुर। तिनवटा टोल फ्री नम्बरहरू दिएको छौँ होइन।
हजुर हजुर
यो कुरा गर्दै गर्दाखेरि हामी यो टोल फ्री नम्बर पनि हामी स्क्रिनमा पनि देखाइरहेका छौँ।
हजुर हजुर
अर्को कुरा चाहिँ मलाई के सोध्न मन लाग्यो भने जस्तै विदेशमा गएका श्रमिक होइन, नेपाली दिदीभाइ अथवा पुरुष महिला जो भए पनि हामीले यसलाई टार्गेट गरेर चाहिँ यो अनलाइन सेवा प्रदान गरिरहेको हुँदाखेरि विदेशमा भएका नेपालीहरू त अन्य पनि हुनुहुन्छ नि त, विद्यार्थीहरू हुनुहुन्छ, टोल फ्री नम्बरहरू दिएका छौँ, स्वास्थ्य समस्याहरू हामी निःशुल्क परामर्श दिन्छौँ भनेर स्वदेशमा फोन गर्ने त अरू पनि हुनुहुन्छ होला है?
हजुर हुनुहुन्छ।
हजुर
यसमा चाहिँ अब श्रमिकहरू लक्षित कार्यक्रम चाहिँ श्रमिक हो होइन, तर अब सम्पूर्ण नेपालीहरूले गर्नुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ, कति त्यहीँ काम विभिन्न भिसाहरूमा चाहिँ भिसा लिएर गएका नेपालीहरू हुनुहुन्छ होइन, त्यो अनुसारले पनि उहाँहरूले चाहिँ सुझाव लिनुहुन्छ।
हजुर
अब कस्तो हुन्छ भन्दाखेरि कस्ट इफेक्टिभनेसको कुरामा हेल्थ केयरमा एकदमै इम्पोर्टेन्ट छ क्या।
हजुर
अब तपाईँलाई पैसा कम लाग्छ भनिसकेपछि उहाँहरू कोही पनि व्यक्ति चाहिँ हेल्थ केयर सिक गर्न खोज्छ, मतलब चाहिँ म जान्छु एकचोटि स्वास्थ्य संस्था भन्ने हुन्छ।
हजुर
अब धेरै खर्चिलो, अब परामर्श शुल्कै 60-70 हजार लाग्ने, अब 1 लाख रुपियाँ खर्च हुने भएपछि मान्छेहरू केही दिन कुरौँ भन्ने के हुने एभोइड गर्ने होइन, त्यो खालको सिनारियो पनि देखिन्छ र त्यो यही ठ्याक्कै यही कुरालाई पनि यो सेन्टरले चाहिँ कट अफ गर्छ कि।
हजुर
हजुर
हजुर। म आउँछु फेरि यहाँसँग रेमिट्यान्सकै कुरालाई जोडेँ। उहाँहरूले त आजीवन गएर होइन एउटा उत्पादनशील एउटा युवा उमेरमा गएर चाहिँ त्यहाँ पैसा कमाउनुहुन्छ, फर्किनुहुन्छ, सपना बोकेर जानुभएको हुन्छ, त्यो सपना पुरा हुन्छ भनेर फर्किनुहुन्छ, तर त्यो पैसा चाहिँ फेरि यहाँ आएर उपचारमै खर्च भएको देख्दाखेरि चाहिँ एउटा संवेदनशील विषय पनि रहेको छ होइन। केही गर्न सकिन्न, जस्तै श्रमिकहरू जो जानुहुन्छ उहाँहरूलाई चाहिँ त्यहाँ जाँदाखेरि चाहिँ कसरी बसेको अवस्थामा अर्थात् मृगौलाको कसरी ख्याल गर्दाखेरि चाहिँ यसको जोखिमबाट जोगिन सकिन्छ भन्नुपर्दा चाहिँ के भन्न चाहनुहुन्छ?
अहिले मृगौलाको जोखिमबाट जोगाउनको लागि हामीले एउटा त अवेरनेस एकदमै आवश्यक छ। त्यसमा पनि अहिले स्वास्थ्य मन्त्रालयको अग्रसरतामा हामीले एउटा पाम्पलेट उहाँहरूले फुर्सदको बेलामा पढोस्, कसरी किडनी जोगाउने, किडनी मात्रै नभएर एनसिडी नसर्ने रोगहरूको बारेमा उहाँलाई छोटोमा जानकारी दिन हामीले लिफलेटहरूको तयारी गर्दैछौँ, ताकि उहाँहरूले प्लेनमा बस्दाखेरि डिपार्चरमा उहाँलाई यो प्रोभाइड गरियोस् र उहाँले यसको बारेमा कसरी जोगिने, लागिहाल्यो भने के गर्ने, कहाँ सम्पर्क गर्ने भन्ने कुराको जानकारी दिनको लागि यो गरिएको छ।
हजुर।
अब कतिपय अवस्थामा यो पहिला पनि थियो तर प्रभावकारिता थिएन। अहिले स्वास्थ्य मन्त्रालयले अग्रसरतामा गर्दाखेरि सायद यो प्रभावकारिता हुन्छ, किन यसलाई अझै पनि हामीले पब्लिस गरिसकेका छैनौँ र उहाँको हात हातमा पुगिसकेको अवस्था छैन र यो गर्ने अवस्थामा चाहिँ छ।
हजुर। हजुर, कसरी जोगिन्छ जस्तै किडनी रोगकै कुरा गर्ने हो भने नि?
हजुर, अब अघि हामीले जुन कारणहरू भन्यौँ धेरै होइन, हुन त धेरै कारणले किडनी फेल हुन्छ, त्यसमा एउटा लाइफस्टाइल सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसमा पनि संसारभरि नै सबभन्दा बढी किडनी फेल हुने कारणमध्ये चाहिँ हामी मधुमेहलाई लिन्छौँ होइन। मधुमेह, उच्च रक्तचाप, त्यस्तै हामीले ग्लोमेरुलोनेफ्राइटिस भन्छौँ। अब लाइफस्टाइलमा मधुमेह र उच्च रक्तचापको धेरै ठुलो भूमिका हुन्छ। त्यसैले मधुमेहलाई नियन्त्रणमा राख्ने, उच्च रक्तचापलाई नियन्त्रणमा राख्ने, आफ्नो तौललाई नियन्त्रणमा राख्ने, खानामा चाहिँ तपाईँले अलिकता प्रोटिन डाइटलाई अत्याधिक मात्रामा सेवन नगर्ने, नदुख्ने औषधिहरूलाई धेरै सेवन नगर्ने, डाक्टरको प्रेसक्रिप्सन बिना भन्छौँ हामीले होइन, र रिहाइड्रेट हुने, आफूलाई चाहिँ प्रशस्त मात्रामा पानी पिउने, यी विभिन्न कुराहरू गऱ्यौँ।
हजुर।
र अरू विभिन्न रोगहरू भएको मान्छेले पनि कम्तीमा पनि 6 महिनाको एकपटक र म स्वस्थ छु भन्ने व्यक्तिले पनि वर्षमा एकचोटि चाहिँ आफ्नो मृगौलाको परीक्षण गराउनु पर्छ नै भन्छु मैले, किनभने अघि पनि हामीले भनिसक्यौँ यो चाहिँ लक्षण बिना नै लाग्ने रोग हो धेरै जस्तो अवस्थामा।
हजुर।
त्यसैले लक्षणै छैन भनेर चुप लाएर बस्नुभन्दा हुनुभन्दा अगाडि नै एकचोटि मृगौलाको जाँच गर्नु आवश्यक पर्छ। र सानातिना कुराहरू हाम्रो साधारण पिसाबको जाँचले पनि हामीलाई थाहा दिन्छ मृगौलाको अवस्था बारेमा र हामी समयमा उपचार गर्न सक्छौँ।
हजुर। हजुर, जस्तै यहाँले अघि कस्ट इफेक्टिभको कुरा गरिराख्नु भएको थियो र यसमा चाहिँ जसले श्रम स्वीकृति लिएर जानुहुन्छ उहाँहरूको चाहिँ इन्सुरेन्स, हेल्थ इन्सुरेन्स पनि भएको हुन्छ र फर्केर आएर उहाँले त्यो इन्सुरेन्सको प्रयोग गर्न पाउनुहुन्छ, जसबाट केही न केही उहाँहरूले सहुलियत पाउनुभएको हुन्छ अर्थात् सेवा, स्वास्थ्य सेवा पनि पुरा भएको हुनसक्छ, त्यो आर्थिक सहयोग हुनसक्छ होइन। तर पनि कतिपय अवस्थामा त वर्किङ भिसामा मात्रै पनि सबै जानुहुन्न होइन, अर्को भिजामा पनि गइरहेको भनेर हामीले बारम्बार यस्ता सचेतनाका कार्यक्रमहरू पनि नगरेका त होइनौँ। तर पनि वर्किङ भिसामै जाने र त्यो रोग भएको अवस्थामा चाहिँ, कुनै दीर्घ रोग लागेको अवस्थामा चाहिँ उहाँहरूको इन्सुरेन्सले के पूर्ण रूपमा कभर हुन्छ के छ? यो वैदेशिक रोजगार बोर्डसँगको अर्थात् श्रम मन्त्रालयसँगको यहाँहरूको समन्वय चाहिँ कस्तो भइरहेको छ, कसरी कार्य भइरहेको छ?
यो जुन श्रम स्वीकृति लिएर विदेश जानुहुन्छ श्रमिकहरू होइन, उहाँहरूको चाहिँ धेरै हदसम्म चाहिँ यो स्वास्थ्य बिमाले चाहिँ कभर गर्छ। हामीले जति पनि कुराहरू गर्छौँ श्रमिकहरूसँग होइन, तर कुनै कुनै खालको फेरि टेस्टहरू भनौँ या एक्जामिनेसन या भनौँ त्यो चाहिँ कभर नहुन सक्छ, तर चाहिने जुन रेगुलर टेस्टहरू हुन्छ त्यसलाई चाहिँ यो स्वास्थ्य बिमाले कभर गर्छ र श्रमिकहरूलाई चाहिँ धेरै राहत नै हुन्छ यसमा चाहिँ।
हजुर।
अब सबै नेपालीहरू हौँ होइन, एउटा कम्युनिटीमा बस्छौँ, त्यो अनुसारले चाहिँ एकले अर्कालाई सहयोग गर्नुपर्छ विदेशमा चाहिँ विशेष गरी। त्यो अनुसार नै रहेर चाहिँ हामी बढ्यौँ भने चाहिँ कुनै न कुनै अवस्थामा चाहिँ यो स्वास्थ्य सेवा अथवा भनौँ यो स्वास्थ्य समस्या चाहिँ क्रमशः अब अभियसली घट्दै जान्छ।
हजुर। हजुर।
यो सिनारियो पनि छ कि फेरि हामीलाई बिरामी श्रमिकको साथीले नै फोन गर्नुभएको इन्सिडेन्ट छ कि, त्यो भएको कारणले गर्दाखेरि एकले अर्कालाई नै सहयोग गर्ने हो र एकले अर्काको समस्या चाहिँ अभिव्यक्त गर्ने हो, त्यो अनुसार हामी कहाँ आइपुग्छ होइन, अनि यसरी नै हामी लाग्नुपर्छ भन्ने लाग्छ।
ए हजुर। हजुर। हामीले मृगौला रोगको कुरा गरिरहँदाखेरि र विदेशबाट फर्केको 30% मैले अस्पतालको मात्रै डेटा भनिरहेको छु होइन, 30% त त्यसरी आइराख्नु भएको छ भने अहिले वर्तमानमा नेपालको अवस्था त के होला, कतिको पहुँच होला, कस्तो स्वास्थ्य सेवा हामीले प्रदान गरिरहेका छौँ होला भन्ने कुरा पनि मुख्य हुन आउँछ होइन। के भन्न चाहनुहुन्छ, मैले त्यो बुझ्न चाहेँ। वर्तमानमा त मृगौला किनभने जसले पनि हामीले सुनेका छौँ डायलिसिसमा पनि पालो कुर्नुपर्ने, त्यसै गरी प्रत्यारोपणमा त झन् धेरै पालो कुर्नुपर्ने अवस्था पनि हामीले थाहा पाएका छौँ।
हो नि,
के भन्न चाहनुहुन्छ?
हो। एउटा त हाम्रो अवेरनेसै कम छ, अघि सबैले हामी यो एनसिडीको बारेमा कुरा गरिहाल्यौँ। अर्को रोग नलागेसम्म, लक्षण देखा नपरेसम्म हामी नजाने अवस्था पनि छ। तर मृगौला रोगीकोहरूलाई म के भन्न चाहन्छु भने नेपाल सरकारले यति धेरै सुविधा हजुरलाई थाहा छ, जति मृगौला रोगीलाई दिएको छ त्यति अरू कुनै रोगमा पनि सायदै छैन होला। जुन हेल्थ बजेटको सबैभन्दा धेरै पार्ट साथै त्यसैमा खर्च हुन्छ कि जस्तो पनि मलाई लाग्छ होइन।
हजुर।
हामीले टोटली डायलिसिस आजीवन फ्री छ, त्यसमा ट्रान्सप्लान्ट फ्री छ सरकारी अस्पतालहरूमा भने।
हजुर।
अब अहिले अर्को आएर इन्सुरेन्सले यति धेरै कभर गरेको छ, त्यसमा पनि असाध्यै रोगहरू मृगौला, मुटु र क्यान्सर होइन र मेरुदण्डलाई अझ अर्को 1 लाखको पनि सुविधा छ भने यति धेरै सुविधा हुँदाहुँदै पनि अब हामीले पकेटबाट खर्च गर्नुपर्ने अवस्था छैन।
भने अहिले पनि चुप लाएर बस्यौँ भने हामीले त्यो सुविधा कहिले लिने? र अर्को कुरा, सुविधा लिन नजान्नु हाम्रो चाहिँ कमजोरी हो। यसलाई चाहिँ जनमानसमा पुर्याउनुपर्छ, ल यस्तो छ है भनेर अवेरनेस गर्नै पर्छ।
हजुर।
र यो सबै फ्रीको स्किमहरू गभर्मेन्टले यत्तिकै गरेको होइन, केही सोचेरै गरेको, किनभने लागिसकेपछि गर्नु र खर्च गर्नु र लाग्नुभन्दा थोरै पैसामा नै हुने कुराहरूलाई हामीले लामोसम्म चाहिँ लानु जरुरी छैन। हो, डायलाइसिसमा क्यु छ, प्रत्यारोपणमा धेरै क्यु छ, तर त्यो भनेको अर्थ अहिले नेपालले किडनीको क्षेत्रमा धेरै डेभलप गरेको छ। तपाईँले 20 वर्ष अगाडिको इतिहास हेर्ने हो भने डब्लुएचओले यस्ता रोग लागेको खण्डमा, किडनी फेल भएको खण्डमा नेपाल जस्तो गरिब देशमा 90% जनता मर्छन् भन्ने थियो भने अहिले आएर त्यो ठ्याक्कै अपोजिट भएको छ। अहिले चाहिँ 90% मृगौला फेल भएकाहरू बाँच्छन् यो सुविधाको कारणले र सरकारले गरेको सहयोगको कारणले। भने यो सहयोग लिनलाई पनि हामी आफै पनि त अलिकता अग्रसर हुनु पर्यो र सरकारले अहिले कुना काप्चामा देशको विभिन्न जिल्लाहरूमा डायलिसिस सेवा उपलब्ध गराएको छ। प्रत्येक जिल्ला अस्पतालहरूमा प्राय छँदैछ।
हजुर, टेलिमेडिसिन सेन्टरकै बारेमा मलाई सोध्न मन लाग्यो, यो चाहिँ कसरी सञ्चालनमा आइरहेको छ भनेर, किनभने हामीले त सेवा त तोकेका छौँ होइन, यति बजीदेखि यति बजीसम्म, 10 बजीदेखि 6 बजीसम्म भनेको छौँ होइन टेलिमेडिसिन सेन्टरको। यसमा चाहिँ चिकित्सकहरू नै उपलब्ध हुनुहुन्छ कि अथवा को उपलब्ध हुन्छ? किनभने नेपालमा यस्ता टोल फ्री नम्बरहरू अन्य सेवाको लागि पनि नेसनल्ली हेर्ने भने लोकल्ली हेर्ने भने राखिएका हुन्छन्, तर फोन उठाउने मान्छे नभएका भन्ने गुनासोहरू पनि आएको हुन्छ नि त। यहाँहरूको सेवा चाहिँ चुस्त रूपमा चाहिँ कसरी अगाडि बढाइराख्नु भएको छ, कस्तो रहन्छ अस्पतालको समन्वयको कुरा गर्दाखेरि के छ?
अब यसमा यस्तो छ, यो अब सञ्चालन भएको लगभग 3 वर्ष भइसक्यो होइन। अब हामीले यो ट्रेन्ड हेर्दाखेरि पनि यो चाहिँ सिधा सम्पर्कबाट स्वास्थ्य समस्या राख्ने कारणले गर्दा हामी अलर्टै भएर बस्छौँ है।
हजुर।
अब यसमा कस्तो छ, फेरि अर्को सुविधा हामीलाई के छ भन्दाखेरि कलहरू चाहिँ तारन्तार आयो या त्यस्तो खासले कल जुझ्ने समस्या भयो भने चाहिँ उहाँहरूले मेसेज गर्नुहुन्छ, उहाँहरूले टेक्स्ट छोड्नुहुन्छ, कतिले भोइस पठाउनुहुन्छ होइन।
हजुर।
अब हामीले त्यो सबै कुराहरूलाई अनि कति चाहिँ कलहरू छुटेका कलहरू हुन्छन् होइन, अब त्यसलाई चाहिँ हामीले चाहिँ लगत्तै पनि रेस्पोन्स गर्छौँ र उहाँहरूको के हो त अवस्था भनेर चाहिँ हामीले त्यही अनुसारले चाहिँ सोध्ने गर्छौँ। अब यसमा डाइरेक्ट प्रत्यक्ष कल आउँदा त उठ्ने कुरा भइहाल्यो, अब त्यही अनुसारले छुटफुट भयो भने पनि तत्कालै हामी रेस्पोन्स गरिहाल्छौँ। यसमा चाहिँ काममा भएको हुनसक्छ, बिदा नमिल्न सक्छ, छोटो समयको ब्रेक हुनसक्छ, तपाईँले राख्न चाहेका कुराहरू होइन, स्वास्थ्य समस्या म सोधिहाल्छु भन्न लागेका कुराहरू चाहिँ तत्कालै अडियोबाट पठाउने, मेसेजबाट, टेक्स्टबाट पठाउने त्यस्तो श्रमिकहरू पनि हुनुहुन्छ कि, अनि त्यो अनुसारले पनि उहाँहरूले कम्युनिकेट गर्नुहुन्छ।
हजुर। हजुर। अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने त टेलिमेडिसिन सेन्टरबाट त सर्जरी समेत, कम्प्लिकेटेड सर्जरीहरू समेत भएको हामीले पाएका छौँ। यो एउटा प्रशंसा योग्य छ, नेपालमा सुरुवात भएको छ टेलिमेडिसिन सेन्टर सरकारी तौरबाट, जसलाई टार्गेट गरेर हामीले यो सेवा दिइरहेका छौँ उनीहरूसम्म पनि यो कुरा नपुगेको पनि हुनसक्छ होइन। हामी म्यासिभली कसरी अगाडि बढ्नुपर्छ, यहाँहरू यो निकायमा पनि हुनुहुन्छ, स्वास्थ्य मन्त्रालयसँग कोअर्डिनेट गरेर कार्य पनि गरिराख्नु भएको छ, के गर्न सकिन्छ?
अब यसलाई विभिन्न तरिकाबाट हामीले गरी पनि रहेका छौँ र गर्नु अझै पनि पर्छ भन्छु मैले चाहिँ होइन। यो चाहिँ श्रमिकहरूलाई जानुभन्दा अगाडि, श्रममा जानुभन्दा अगाडि उहाँहरूलाई यसको बारेमा अवेरनेस गराउनु अथवा शिक्षा दिनु अति आवश्यक छ।
हजुर।
यसको पनि पहल हुँदैछ, जस्तो उहाँहरूलाई क्लासै लिनु
हजुर, जस्तै कोही श्रममा जानुहुन्छ भने चाहिँ हामीले यस्तो यो सेन्टर पनि छ भन्ने कुराको जानकारी त अहिले दिन थालेको छौँ होला होइन? हजुर।
हो छ। अब कतिपय श्रमबाट फर्केर आउनेहरूको पनि समस्या छ, मलाई रोग लाग्यो म कहाँ जाने थाहा छैन भने किडनीको रोग लागेको खण्डमा अहिले हामीले नम्बर दिइरहेछौँ, यो नम्बरसम्मको पहुँच नहुने व्यक्तिहरू पनि धेरै छन्।
हजुर।
भनेपछि यो एक आपसले अहिले डाक्टर साहबले पनि भन्नुभयो साथीहरूको माध्यमबाट होइन, अब हजुरहरू जस्तो मिडियाको माध्यमबाट यसलाई प्रचार प्रसार गर्नु अति आवश्यक छ।
हजुर।
र रोग लाग्न नदिनु ठिक हो, तर जाँच मैले कहाँ गर्ने त, मैले के सुविधा पाउँछु त भने मेरो मृगौला फेल भयो म कहाँ जाने त भने अन्यलमा पर्ने व्यक्तिहरूले यो नम्बर थाहा पाउनु जरुरी छ। र यो नम्बर नै सबै कुराको समाधान त होइन, तर यसले चाहिँ बाटो देखाइदिन्छ कहाँ जाने के गर्ने भन्नलाई।
हजुर।
त्यसैले जनचेतना सबैभन्दा ठुलो कुरा हो। एनसिडीको बारेमा हामीले जनचेतना जगाउनै पर्छ र बस्न सकिन्छ भन्ने कुरा मेसेज जानुपर्छ।
स्टुडियोमा आइदिनु भयो, धन्यवाद यसको लागि।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको यस जनस्वास्थ्य बहस कार्यक्रममा हामीले विदेशमा रहेका नेपालीहरूलाई कुनै स्वास्थ्य समस्या आइपरेको खण्डमा नेपालमा उहाँले टोल फ्री नम्बरमा अर्थात् अनलाइन मार्फत सम्पर्क गरेर निःशुल्क रूपमा परामर्श लिन सक्नुहुनेछ र अन्य स्वास्थ्य सेवाहरू पनि उपलब्ध गराउँदै आइरहेको छ नेपाल सरकारले। यो महत्त्वपूर्ण जानकारी यहाँ समक्ष राख्यौँ आज हामीले। हवस् त, यसै अनुरोधका साथ आजको यस कार्यक्रमबाट मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।